गोचरको हिसाबले त यिनीहरूको त माथि जाने बाटोको तयारीमा हुनुपर्ने हो। कुनै नेताबाट केही काम हुन्छ भन्ने कुरो आशै गरेका छैन। भन्ने बेलामा प्रजातन्त्र गणतन्त्र, गर्ने बेलामा मन परितन्त्र। त्यो पैसा डन्डे मिलेपछि त यो मिल्नु पनि सक्छ, यो कारवाही पनि हुनु पनि सक्छ। त्यस कारणले छोटकरीमा के भनेको छु भने नेपालमा जे पनि हुन्छ पहिले नै भनेको छु भने होइन, यो प्रधानमन्त्री हुँदै पो जान्छ कि क्या हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति किराँत धर्मका धर्मगुरु, मुन्दुमविद, विश्व ज्योतिष महासङ्घका संस्थापक उपाध्यक्ष, वर्तमान अवस्थामा अध्यक्ष मण्डलका सदस्य पनि हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ, लेखक हुनुहुन्छ, लगभग 100को छेउछाउ पुस्तक लेखिसक्नु भएको छ। त्यस्ता लेखक, बौद्धिक व्यक्तित्व डाक्टर चन्द्रकुमार शेर्मा लिम्बू हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ।
धन्यवाद छ, सेवा र नमस्कार।
डाक्टर साहब, धर्म कर्मका कुरा तपाईँसँग सबैले गरिराखेकै हुन्छन्, ज्योतिषीय कुरा पनि सबैले गरिराखेकै हुन्छन्। म तपाईँलाई अलिकति राजनीतिलाई कसरी हेर्दै हुनुहुन्छ भन्ने कोणबाट जिज्ञासा राख्न खोजेको छु, किनभने नेपालमा अहिले धर्म र राजनीति बराबरी जस्तो हुन आइपुगेको छ। बताइदिनुहोस् त, नेपालको राजनीति कुन बाटो लाग्दैछ, कस्तो देख्दै हुनुहुन्छ?
देवविद्याबाट देवनीति धर्म दर्शनले मानवलाई शान्ति, दया, अहिंसाबाट मोक्ष गराउने बाटो हो। राजविद्या राजनीतिबाट शासन प्रशासन अनुशासन चलाउनु राज्य शासनको लागि राजनीति हो। अङ्ग्रेजीबाट पार्टी, नेपालीबाट दल। विकसित कन्ट्रीहरूमा, अत्याधुनिक मुलुकहरूमा चाहिँ प्रतिपक्ष लेफ्ट साइडमा राख्छ, लेफ्टिस्ट बस्छ, कति संसद छन्। सत्ता पक्ष चाहिँ राइटिस्ट भने चाहिँ राइटमा बस्छ। मञ्चमा त गभर्मेन्ट भइगयो, तल चाहिँ लेफ्ट र राइट, उयो अघि भने जस्तो दायाँ र बायाँ दुईटा पक्ष र विपक्ष हुन्छ, सत्ता पक्ष र प्रतिपक्ष। नेपालमा त पुरै जङ्गलमा छौँ बस्मै। 7 सालमा प्रजातन्त्र आयो, 17 सालदेखि पञ्चायत तन्त्र आयो, 46देखि बहुदलीय तन्त्र आयो, 62देखि गणतन्त्र आयो। सबै तन्त्र भोगिसक्यौँ, जनताको तन्त्र आएको छैन। त्यसको उदाहरण 119वटा पार्टी, माओवादीमा 5-7वटा, मार्क्सवादी लेनिनवादी भन्ने 5-7वटा। यो नेता पछि पार्टी, जाति पछि पार्टी भएकोले हाम्रो राजनीतिक संस्कारको चरित्र निर्माण भएको छैन।
डाक्टर साहब, यसो भन्दै गर्दाखेरि यही हो चरित्र, यही हो परिवर्तन, यही हो समृद्धिको बाटो भनेर 46 साल हुँदै, 7 साल, 46 साल, 62, 63 साल हुँदै अहिलेसम्म हामी आइपुगेका छौँ। अब संविधानहरू पटक पटक फेरिएका छन्। अब संविधान अहिले लोकतान्त्रिक गणतन्त्रको ल्याइएको छ। यही हो समृद्धि भन्ने व्याख्या छ नि त। संविधान दिवस पनि धुमधामसँग सार्वजनिक बिदा दिएर मनाइएको छ। अब यो संविधान नै अहिलेको समस्या हो, यो जे बवन्डर भएको छ यो प्रणाली यो संविधानकै समस्या हो भन्नेहरू पनि एक थरी छन्। अब यिनीहरूले धर्म सके, राजनीति सिद्ध्याए, संस्कार संस्कृति सिद्ध्याए, यी चाहिँ धन्धुकारी देखा परे भन्ने खालको असन्तुष्टि राख्ने धार्मिक समुदायहरूको गुनासो पनि उति नै कडा छ। के भन्नुहुन्छ डाक्टर साहब यो अहिलेको बहस?
त्यही त, यसलाई चाहिँ मैले शब्दमा के भन्ने गरेको छु भने, भन्ने बेलामा सर्वहारा, गर्ने बेलामा सर्वमारा, भन्ने बेलामा साम्यवाद, गर्ने बेलामा आफ्नो वाद, भन्ने बेलामा समाजवाद, गर्ने बेलामा नातावाद, भन्ने बेलामा प्रजातन्त्र गणतन्त्र, गर्ने बेलामा मन परितन्त्र। त्यसकारणले राजनीतिक दर्शनको सैद्धान्तिक पक्षहरूको आधारमा समृद्ध नेपाल र सुखी नेपाली मुखमा आयो। कति मिठो भाव, समृद्ध नेपाल सुखी नेपाली।
सुखी नेपाली।
तर न्यु रोडमा जाँदा त्यो माई खानेहरूको बाटोमा भिड देख्दा रुङ रुङ लाग्छ। इन्टरनेसनल एयरपोर्टमा जानुहोस् त हजुर, युवा युवतीहरूको विदेशी यात्रा भिड। ल त्यो त छोडौँ, त्यहीँ के अरे पासपोर्ट बनाउने अफिसमा जानुहोस् त, युवा युवतीहरूको ताँत यता वर त्रिपुरेश्वरमा छ 100-150। मेरो मिसेस र मेरो रिन्यू गर्नु त्यो अस्ट्रेलिया जाँदा गतमा आफै जाँदा देखेको। मलाई त भित्रै टाढामा ढोक्क बसेँ, हाकिमले आफै सबै गरिदियो। तर तल युवा युवतीहरूको देख्दा पढ्नुको लागि त पासपोर्ट चाहिँदैन नि, नागरिक भए हुन्छ नि सबै राष्ट्रको, तर पासपोर्ट हुने बित्तिकै विदेशको होइन यात्रा, भिड। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र विश्वको सबैभन्दा राम्रो संविधान अरे। सङ्घीय लोकतान्त्रिक गणतन्त्र शब्द चयनलाई विश्लेषण गर्दा साँच्चै नै राम्रो हो। हेडिङ चाहिँ क्या बाहिर खोल चाहिँ भित्री शब्दावलीले पनि राम्रो राम्रो भेटिन्छ शब्द रचनाहरू, तर व्यवहारमा चाहिँ हो भने आलु दाम छाया के भन्ने एउटा गीत छ नि, आलु नै आलु, मकै खाने भालु। किनभने अस्ति चुनावपछिकै राजनीतिक हेरफेर भनौँ न, सुरुरु गयो देउबासँग मिलेरै उठेको हो माओवादी। प्रचण्ड देउबाकोमा जानुभयो नि त पहिले त प्रधानमन्त्री हुनु होला
झन्डा एउटै, चुनाव चिन्ह एउटै, बडा ठुलो गाई जात्रा देखेको
एउटै। अनि देउबाले के भने म प्रधानमन्त्री त दिँदिनँ, मै हुन्छु, अरू मिलेर गरौँ। ऊ मानेन प्रधानमन्त्री, हर्र गएर
बारदली बालकोटमा।
बालकोटमा केपीकोमा म प्रधानमन्त्री मलाई देऊ हुन्छ, एमालेको समर्थनमा प्रधानमन्त्री भयो। अब झनै नै 1.5 वर्ष नभइकन फेरि देउबा र देउवानी आर्जूहरू बालकोट पुगेर चाहिँ केपीकोमा गएर तिमी प्रधानमन्त्री बन्देऊ, ल प्रधानमन्त्री भनेको चाहिँ मैले भन्नु खोजेको चाहिँ के हो भने सम्झौता, एग्रिमेन्ट, एकता, सैद्धान्तिक विचार विमर्शहरू जेसुकै भए पनि तिमी प्रधानमन्त्री भइदेऊ भनेपछि त्यो हुन्छ। अनि सम्झौता के हो त एग्रिमेन्ट चाहिँ भन्दा यति मन्त्रालय मन्त्री तपाईँको भाग, यति मन्त्रालय मेरो भाग, अंश बन्ने, भाग बन्ने, उनीहरूको आन्तरिक मिटिङमा हुने भाग बन्ने, अंश बन्ने, पार्टी बन्ने भएको हुनाले मैले त अस्ट्रेलियामा इन्टरभ्यू दिँदा अन्तिममा राजनीतिक टच यो जस्तै छु, मेरो देशको त हजुर भाग बन्ने राजनीतिक सम्बन्ध छक्क परे मिडिया। अनि कसो अरे अरे गुरु भाग बन्ने अरे, त्यस्तो छ त भाग बन्ने अंश बन्ने राजनीतिक त हाम्रो त त्यो चल्दैछ। जनताको समस्याबारे नेता नेता बिचको कहिले पनि होमवर्क हुँदैन, गृह कार्य हुँदैन। कति मन्त्रालय कति कति करोड मेरो भाग पैसा दिने, कति तिम्रो राजदूत कतिवटा तिमी कतिवटा मेरो,
अहिले त्यही छ, विगतदेखि नै त्यही छ।
कतिवटा मन्त्री। अब यिनीहरूको एमालेको कति अरे 11वटा मन्त्रालय 10वटा कङ्ग्रेसको, 11वटा कङ्ग्रेसको 10वटा एमालेको, यति मन्त्रालय तिम्रो यतिवटा मन्त्रालय, 3-4 मन्त्रालय समावेशी कोही सानोतिनो। यस किसिमको सम्झौताबाट हुने भनेको नेतावादी, व्यक्तिवादी, पार्टीवादी दल दल मिलेर दलादल गर्ने, अर्को दललाई दल्ने, जनताले दल्ने राजनीतिकमा हामीले त सार्वजनिक रूपमा बोलेका छौँ। अबको यो सरकार कुनै पनि सरकारबाट मेरो भविष्य बन्छ भन्ने कुराहरू आशा नगर्नुहोस्।
डाक्टर साहब, यो तपाईँले सही भन्नुभयो, ठ्याक्कै तपाईँले जे भन्नुभयो त्यही निराशामा मान्छेहरू आइपुगेका छन्। हिजोको पुराना दलहरूको त्यही निराशाले नयाँ दल स्थापना गरे, जनताले रासोपालाई राम्रै भोट हाले, उपनिर्वाचनमा तपाईँलाई ढोग्न पनि आइपुगे रासोपाका नेताहरू।
हो।
गर्छन् कि केटाहरूले भन्ने तपाईँलाई पनि कताकति आशा नभए पनि नयाँ आइरहेछन्, केही हुन्छ कि भन्ने दृष्टि तपाईँले पनि राख्न खोज्नुभएकै हो पर बसेर।
हो।
तर मन परेको केटो जेठाजु परो भने जस्तो स्थिति पैदा गरे रवि लामिछानेले। रासोपाको हविगत अहिले तपाईँ देख्दै हुनुहुन्छ, सहकारी ठगीको केन्द्र भागमा जीबी राईका पार्टनरको रूपमा उनको चर्चा छ। सहकारी ठगीमा काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रवादी भन्ने राप्रपा समेत जोडिएको तथ्य छताछुल्ल बाहिर आएको छ। छानबिन समितिले बुझाएको प्रतिवेदन अनुरूप कारबाही गर्ने मन्त्री परिषदको हिजोको निर्णय छ, हेर्न बाँकी छ। अब के भन्नुहुन्छ, नयाँ भनेर वैकल्पिक रूपमा वैकल्पिक शक्ति हामी हौँ जान्नेलाई छान्ने भनेर आएकाहरूको हविगत देख्दा अहिले तपाईँ के भन्नुहुन्छ र अब नेपालको राजनीतिको गन्तव्य कस्तो देख्नुहुन्छ डाक्टर साहब, बताइदिनुहोस् न।
मैले अघि नै शब्दमा छोटकरीमा टुङ्ग्याएको छु। भन्ने बेलामा गणतन्त्र, गर्ने बेलामा मनपरी तन्त्र, यो मनपरी तन्त्रभित्रै पर्छ। जे पनि हुनसक्छ यो। उदाहरण त गिरिबन्धु टी स्टेटदेखि युएसए को शरणार्थी काण्डदेखि कतिवटा काण्ड चर्किरहेको छ्याप्पै अहिले हरायो कि हरायो।
हरायो
अब किनभने भित्री भित्री त्यो पैसा डन्डे मिलेपछि त यो मिल्नु पनि सक्छ, यो कारवाही पनि हुनु पनि सक्छ। त्यस कारणले छोटकरीमा के भनेको छु भने नेपालमा जे पनि हुन्छ, यसै भन्न सकिने हैसियत छैन।
डाक्टर साहब, यो जे पनि हुन्छ भन्ने कुरा देखियो, अब के हुन्छ भोगेपछि अरू अरू थाहा पाइन्छ होइन, तर यो ग्रह दशाका हिसाबले अलिकति हेरौँ न, यी कस्ता कस्ता ग्रह दशा बोकेर कुद्दैछन् अहिलेका नेताहरू।
हो, बस, हो
तपाईँले अलिकति यतापट्टि यिनका ग्रहतिर पनि केही न केही ध्यान त दिनुभएको छ।
हो।
अब देउवा प्रधानमन्त्री बन्ने स्थिति छ कि छैन ग्रहका हिसाबले? ओलीले अब देउवालाई छोड्ने सम्झौता गरेका छन्, ओलीको अहिलेको ग्रह दशा के हो, उनी कस्तो खालको शासन गर्दैछन्?
ज्योतिषी
प्रचण्ड सबैलाई लात्ताले हान्छु भन्थे, अहिले प्रतिपक्षमा पुगेर गिरिबन्धुमा मार्च पास गर्दैछन्, उनको सन्देश के हो? यो कस्ता ग्रहले हिँडाइराखेको देख्दै हुनुहुन्छ?
यो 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 नेताहरूको जे बोल्छन् यो बोलेको कुनै महत्त्व छैन भनेर मैले बार बार बोलेको छु।
त्यो त यिनीहरूको चरित्र हेरेरै तपाईँले भन्नुभएको छ।
यो के भन्छन् भन्छन् उनीहरूको भरोसा नपर है भनेर जनताहरूलाई सचेत गराएको छु। र युवा युवतीहरू दुईटा कुरादेखि अप्सन तपाईँहरूको छैन भनेर मैले भविष्यवाणी गरिदिएको छु। एउटा कि क्वालिफाइड भएर बस्छ, पिएचडी गर, विभिन्न विषयमा साइन्समा प्रोफेसर हुनुलाई त प्राविधिक त चाहियो नि, जुनसुकै सरकारलाई जुनसुकै पार्टीलाई पनि, कि प्राविधिज्ञ भएर बस्छ कि विदेश गएर धेरै पैसा ल्याएर नेपालमा भित्राएर देश बनाऊ। यो दुईटा बाहेक अहिले युवाहरूको युवतीहरूको विकल्प छैन है। यहाँ हो भने त अंश बन्डे भाग बन्डे। अस्ति मैले एकपटक नेताहरूलाई भने त, श्री जोबी गुरु रमेशहरू माओवादीकाहरूलाई, म माओवादीमा पस्छु, ल माओवादीमा पसौँ, म स्टेटमेन्ट दिन्छु, ल ल ल ल गुरु पस्नु भने पार्टीको अध्यक्ष देऊ पहिले भन्थ्यो कि, हाँस्थ्यो खाला। अब यहाँ त ठुलो पद दियो भने के हुन्छ हुन्छ। अब उसैले बनाएको प्रधानमन्त्री केपीले बनाएको, देउबाले तिमी प्रधानमन्त्री हो भन्दा फेरि आफै प्रधानमन्त्री भइगयो है। अब देउबाले फेरि भोलि पर्सि म प्रचण्डलाई मलाई प्रधानमन्त्री देऊ न, अब उसले उठ्यो भने फेरि देउबा प्रधानमन्त्री हुनु बेर लाग्दैन।
त्यसको मतलब यिनीहरूको चरित्र अगाडि ज्योतिष पनि फेल्कान्छ भन्ने हो डाक्टर साहब?
भनेको मतलब जे पनि हुनसक्छ,
हुनसक्छ, यो राजनीतिक कुरा हो, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
तर ग्रह दशा अलिकति यिनका
अब ग्रह दशाको हिसाबले चाहिँ हो भने त माथि जाने पो नजिक नजिक आइसक्यो त,
सबै नेता जान्छन् त डाक्टर साहब?
होइन?
अहिले शक्तिशाली त देउवा र केपी होइन हो।
ओली हो,
अब यो बाहिर फ्ल्यास गर्दा चित्त दुख्ला। मैले केपीको भित्री पीहरूलाई त पहिले नै भनेको छु। अस्ति मङ्गेना अध्यक्षलाई त पनि होइन यो प्रधानमन्त्री हुँदै पो जान्छ कि क्या हौ भनेर मैले आन्तरिक शङ्का गरेँ। अब भोलि पर्सि बधाई दिनु जाँदैछु, त्यो बेला गोप्य आयु बढाउनु पर्छ भन्ने चाहिँ एकान्तमा सुनाउनु भन्नु चाहिँ पर्यो भन्दैछु।
गोप्य आयो भने बढ्न पनि सक्छ, त्यसको विधि गर्यो भने।
आयु बढाउने ठुल्ठुला ऋषिमुनि गुरुहरूबाट आयु बढाउने चलन छ नि त, धेरै आयु बढाएको हो धर्मगुरुले। त्यसो भएको हुनाले छोटकरीमा सारमा भन्नुपर्दा यिनीहरू कुनैबाट केही आशा गरेको छैन।
बडा गम्भीर कुरा गर्नुभयो नि डाक्टर साहब। अब भालुवाला प्रधानमन्त्री नै
यो कुनै नेताबाट केही काम हुन्छ भन्ने कुरो आशै गरेका छैन र जनताले पनि आशा नगर।
होइन, तपाईँले गर्नुभएको छैन, तर गरेको छैन, तर ग्रह गोचरका हिसाबले त गम्भीर कुरो पो देखियो त।
ग्रह गोचरको हिसाबले त यिनीहरूको त माथि जाने बाटोको तयारीमा हुनुपर्ने हो। अब हाम्रो भन्यो भने त सन्यास हुने हो।
मैले यताभन्दा अरू सोधिनँ डाक्टर साहबलाई अरू।
म त अब केपीलाई त भन्नु पर्यो भन्दैछु। अब ठुलो त बनिहाल्यो प्रधानमन्त्री 3 पटक 4 पटक, अब महान बन्ने कोसिस गर, महान बन्नु साह्रो हुन्छ।
ठिक छ डाक्टर साहब, यो बडा राम्रो सुझाव छ। जाँदा जाँदै यो व्यवस्था परिवर्तन गर्छु, यसले काम दिँदैन भनेर यो व्यवस्थालाई स्वीकार्नेहरूलाई त सर्वस्वीकार्य यो छँदैछ, नस्वीकार्नेहरूको आवाज पनि निकै घनीभूत रूपमा अगाडि बढेको छ र दुर्गा परसाई अहिले चर्चाको केन्द्रमा छन्। यिनको ग्रहदशालाई तपाईँले हेर्न भ्याउनु भएको छ कि छैन?
बिचरा मैले जान्दा दुर्गा परसाई के अरे यहाँको मेयरको नाम बालेन शाह, हर्के राई, यो त हल्ला दलहरू हुन्।
बालेन शाह, रवि लामिछाने
लामिछानेको त अलिक पछाडि फ्रिडम पार्टी त संसारमा छ, स्वतन्त्र त पछि मान्छेले सोध्छन्। तपाईँहरू विदेशको स्वतन्त्र कन्ट्री कति बस्नु भएको छ, म त बसिरहेको छु। अब श्रीमतीले पार्टनर केटा राख्नु पाउँछ नि,
पाउँछ कि डाक्टर साहब? मैले यता त्यो राजनीतिक कुरा भयो, ग्रह दशा अलिकति
बुझेँ। म स्वतन्त्रको कुरा गर्दैछु।
जसरी ओलीको तपाईँले ठ्याक्कै हेर्नुभयो नि,
यिनीहरू त हल्ला दल भए। यो हल्ला दलहरू भनेको तपाईँले दुर्गेको नाम लिनुभयो, यो नौदुर्गा नौ नौ भनी होइन क्या, नाम मात्रै दुर्गा हो। मलाई त लाज लाग्छ ऊहरू बोलेको सुन्दै, महाराजाभन्दा ठुलो बोल्छ, त्यसलाई दर्शनशास्त्र पनि थाहा छैन, आफै 5 अरबको ऋण काटेर बिर्तामोडमा त्यत्रो के अरे मेटा सिटी कि के सिटी बिएनसी बनाएको छ।
बिएनसी
त्यो यसो कहिले कहिले हिँड्दा त्यहाँ हेर्छु कति अरब करे भन्छु। अब त्यो 5 अरब केपीले अस्ति दिएको भए, समाधान गरेको भए त्यो एमालेमै बस्थ्यो है। त्यसपछि ठ्याक्कै त्यसलाई छोडेर नगरेपछि प्रचण्डकोमा गयो, प्रचण्डले पनि त्यो समस्या समाधान गरिदिएको भए माओवादी हुन्थ्यो। अब यिनीहरूले नसकेपछि अब राजावादीतिर लाग्यो। राजाले त जाहेरै गरिसक्यो 5 अरब त्यो समस्या महाराज। अनि म पनि कहिले कहिले भन्छु कुन पार्टीले दिन्छौ 5-6 अरब देओस्, म किराँत ब्याङ्क खोल्नु पर्यो, त्यो थापुन्जेल चाहिँ म त्यही पार्टी हुन्छु, थापेको भोलिपल्ट चाहिँ आफ्नै पार्टीमा लाग्छु। बुझ्नु भएन? त्यही कारणले त्यो राजसत्ता सञ्चालकहरूलाई सुधार्ने, सुधार गर्ने, सही बाटोमा आओ भन्ने टेक्निक त्यो होइन। जस्तो मार्क्सवाद, लेनिनवादलाई यो कार्यदिशालाई यो सुधार गर न पो भन्नुपर्छ त।
होइन, उसको राजनीतिक टेक्निक मिलेन,
तर के अरे त्यो बिगारिस, अब मैले सपारे भनेर सपार्नेले आफ्नो जस्तो स्वतन्त्रबाट जित्यो धरान र काठमाडौँ, त्यो त स्वतन्त्र पोलिटिकल फिलोसफीबाट होइन नि। सत्ता पक्ष सरकार पक्ष ठुलो पार्टीले नचाहिँदो काम गरेर भद्रगोल गर्दा त्यो ईर्ष्याले जनताले जुनसुकै उठे पनि दिने भए, बरु यसैलाई दिन्छौ यो साला दिनुभन्दा, त्यो फाइदा लिएकाहरू हुन्।
जनताले सजाय दिए।
अब यो ठुलो पार्टीहरूले साँच्चै नै आफ्नो अनुकूल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा अब सोसियल डेमोक्रेसी कङ्ग्रेसको प्रजातान्त्रिक समाजवादले यथार्थ लागू गर्यो भने, कम्युनिस्टहरूले साम्यवाद नै साँच्चै नै communist country one party system लागू गर्यो भने यस्ताहरूको त नाम निशानै आउँदैन नि हजुर।
त्यो डाक्टर साहबको राजनीतिक बुझाइ, गहिरो राजनीतिक बुझाइ पनि छ, त्यसकारणले यो राजनीतिक दृष्टिकोण हो।
हो त, हो।
अलि ज्योतिषीय दृष्टिकोणले अब ज्योतिषले यसो भने उसो भने भन्छन् होइन, बालेन अब भोलि प्रधानमन्त्री बन्छन्, बालेन बन्छन्, कोही कोही दुर्गा अब शक्तिशाली प्रधानमन्त्री बन्छन् भन्छन्, यता प्रहरीले पक्राउ पर्ची जारी गरेको छ।
ज्योतिष दृष्टिकोणले त ज्योति होइन, ज्योतिषी सब हावा कुरा।
यिनको ग्रह अलिकति हेर्न भ्याउनु भएको छ?
उनीहरूको ग्रह हेरेको छुइनँ नि त, दुर्गेको पनि हेरेको छुइनँ, बालेनको पनि हेरेको छैन। जन्ममिति, जन्म समय, जन्मस्थान थ्री पिस त चाहियो नि हाम्रो सफ्टवेयर खोजेको डेट अफ बर्थ, टाइम र प्लेस।
तपाईँले यिनीहरूतिर त्यति ध्यान दिनुभएको छैन।
होइन, उनीहरूले भन्नु पर्यो नि त मेरो के हो फ्युचर, ज्योतिषीय हिसाबबाट भविष्यवाणी। कस्तो अचम्मको कुरा गर्दैछ नेपाली जनता। पार्टी नै छैन, प्रधानमन्त्री हुन्छ भन्छ, छ्या नचाहिँदो।
डाक्टर साहब, जाँदा जाँदै के देख्नुहुन्छ अबको चित्र? के नेपालमा यो संविधान फ्याँकेर राजा आउने सम्भावना कति देख्नुहुन्छ? राजावादीका हल्लाले कति काम गर्छ? अर्थात् यही प्रणालीभित्र अगाडि सुध्रिएर जाने कस्तो स्थिति छ?
तिनीहरू बढेको पनि अब गणतन्त्र आइकन राजेन्द्र भाइ कसले जित्यो र? सिङ्गल होइन र? राजाबहादुरले एउटैले जितेको छ संसद। द्वैतै बिना संविधान गणतन्त्रलाई फाल्न सकिन्छ त? राजतन्त्र ल्याउनु त दुईटै चाहियो। अनि त्यो पनि राजेन्द्र लिङ्गदेन एमाले यता 5 नम्बर क्षेत्र केपीकोमा राप्रपाको भोट खनाएर ऊ 52,000 ल्याउँछ, तल एमालेको उम्मेदवार हटाएर एमालेको भोट ल्याएर उसले पनि 52,000 ल्याएर सांसद हुन्छ। दुईटाको व्यक्तिगत स्वार्थ बाहेक केही पनि होइन, होइन? अनि उसले दुईपटक जितिसक्यो, त्यही कारणले केपीले पनि दमक क्षेत्रबाट 1 नम्बरमा राजेन्द्र होइन, 5 नम्बरमा केपी, दुईटा नेता
3 नम्बरमा राजेन्द्र, 5 नम्बरमा केपी।
दुईटाको खेल बाहेक अरू केही पनि होइन। त्यसै कारणले
राजाको कथा यस्तै भएर टुङ्गिन्छ।
राजा आऊ देश बचाऊ भन्छ, पहिले देश बचाएकै हो। तर अब वंशान्त राजा को हुन्छ त? पारसलाई कसैले पत्याउँदैन। वंशान्तको राजा हुने युग अन्त्य भइसक्यो। अहिले त डेमोक्रेसीबाट होइन, बहुदलीय सिस्टमबाट जनमतको आधारमा भोट पाएर दुई तिहाईको आधारमा प्रधानमन्त्री बन्ने संविधानहरू छन्। त्यसो भएको हुनाले नेपाल त मैले राजनीतिक दृष्टिकोणबाट भन्नुपर्दा हल्लै हल्लाको देश भएको छ।
अब हुन्छ के?
खैला बैला यो चाहिँ समाधान चाहिँ मैले
यसको समाधान के छ? अहिलेको निराशा, असन्तुष्टि, सङ्कटको निकासको समाधान के देख्नुहुन्छ? अब हुन्छ के?
त सङ्कटको निदान चाहिँ राजनीतिक कर्मीहरू जम्मैले राजनीतिक पढाउनु पर्यो। फिलोसफी के को आधारमा राजनीति गर्दैछस्, राजनीतिक शास्त्रहरू राखेर पढाउनु पर्यो। यो त मनपरी तन्त्र भएको छ कि राजनीतिक दर्शन एउटा भन्ने, अघि भने नि भन्ने बेलामा सर्व, गर्ने बेलामा सर्वमारा भने जस्तो, भन्ने बेलामा राजा आऊ देश बचाऊ, गर्ने बेलामा आफू बचाऊ। भोलि तपाईँले थाहा पाइहाल्नु भने त कमल थापा राजावादी, राजेन्द्र हराउँदा त राजावादी नै छोड्यो नि होइन, थाहा पाउनु। फेरि अहिले राजा कल्पनै राजनीतिज्ञहरूलाई राजनीतिक दर्शन पढाउनु पर्यो, राजावादीहरूलाई राजतन्त्र र विश्वको राजतन्त्रहरू कहिलेसम्म बस्छन्, राजतन्त्रहरूको विश्वको अन्त्य हुँदैछ कि भेटिँदैछ, त्यो जान्नु पर्यो। भविष्यवाणी जान्नु, भूत वर्तमान भविष्य जान्ने, तिनै काल जान्नु पर्यो। कलियुगको चाहिँ अहिले 5124को रनिङमा कस्तो हुन्छ। एकपल्ट इङ्ल्यान्डको राजालाई धपाएर उनीहरूले बोलाए होइन, त्यो बाहेक राजा रिटर्न चाहिँ भएको छैन। अहिले 20-22वटा राजाहरू छन्। अब नेपालमा त आफै निक्लेर गएको हो। त्यो बेला मैले राजवादीहरूलाई भने पनि म राजा भएको भए बहुमतबाट राजतन्त्रको अन्त्य गरी गणतन्त्र घोषणा गर्यो। यो चाहिँ अप्रत्यक्ष जनताहरूको प्रतिनिधिबाट निर्णय गर्यो। यो चाहिँ 50% म स्वीकार गर्छु। तर राजा चाहिँ प्रजासँग सोझै सम्बन्ध हुनाले अब प्रजाहरूको जनमत सङ्ग्रह गर, राजतन्त्र कि गणतन्त्र, त्यो पनि तिमीहरूले गर, विदेशी कुटनीतिहरू साँची राखेर त्यति बेलासम्म चाहिँ म निक्लिँदैन, बस्छु, तपाईँहरूको 50% स्वीकार गरेँ भन्ने थिएँ म चाहिँ ज्ञानेन्द्र भएको भए। तर त्यो बेला तिमी निक्ल, गणतन्त्र घोषणा भयो भन्दा आफै गाडी हाँकेर निक्लेर जाने, म बा निक्लिने थिइनँ। म बा तपाईँहरू अत्यधिक बहुमतले निर्णय गरेको जनताको अप्रत्यक्ष मत हो नि त संसद त, त्यसलाई म 50% आदि चाहिँ माने। तर राजा चाहिँ संसदसँग मात्रै रिलेटेड होइन, प्रजासँग पनि सम्बन्ध हुन्छ, राजा र प्रजाको सम्बन्ध हुन्छ, सरकार चलाउने एउटा पाटा हो। त्यसै हुनाले प्रजाहरूको गणतन्त्र कि राजतन्त्र तपाईँहरूले नै जनमत सङ्ग्रह गराइदियो, 2 महिना 3 महिना 1 महिनामा। त्यसमा कूटनीतिक नियोगहरू साँची राखेर कूटनीतिकहरूलाई निष्पक्ष ढङ्गले गर्यो। अनि प्रजाको मतलाई 50%, संसदकोमा 50%, 100% हुन्छ, के भन्छ अनि मात्रै म भनेको थिएँ। त्यो नभने निक्लिनु न आफै। अब चाहिँ आउँदा गणतन्त्र राजतन्त्रको बिचमा हुन्छ, मार्ने मेलो भयो, यता गणतन्त्रको बन्दुक उता राजतन्त्रको बन्दुक। अस्ति त निक्ल मजाले निक्लेर बाँसिराखेको वंश बचायो। अब त गणतन्त्र राजतन्त्रको युद्ध हुँदा त राजा मार्ने मेलो गरे राजावादीहरूले पनि। म उसको भविष्यबारे राम्रो गरे जस्तो नै लाग्दैन, यो चाहिँ दार्शनिकबाट बोलेको है। राजा आओ भन्दा यता गणतन्त्रले दिने भयो नि उसकै आर्मीहरूले। त्यस कारणले हिजो त बचाए, निर्णय गरे, अब जबरजस्ती आउँदा त राजालाई मार्ने मेलो पो गर्दैछन् कि, राजा बचाउने मेलो होइन।
डाक्टर साहब, जाँदा जाँदै अब के भन्नुहुन्छ? सङ्कट त देखाइहाल्नुभयो, अब समाधान निस्किँदैन राजावादीहरूबाट भन्ने देखियो,
देशको भविष्यबारे चाहिँ यही भन्ने स्थिति छैन, ज्योतिषबाट पनि, आध्यात्मिकबाट पनि, राजनीतिकबाट पनि।
जनतालाई के अपिल गर्न चाहनुहुन्छ त?
यहाँ चाहिँ जे पनि हुने हुँदा आफू सुरक्षित बस, धेरै पढ्दै बस, अनि विदेश गएर धेरै डलर कमाएर देशमा भित्र हो। यो बाहेक मैले केही बोलेको छैन जनताहरूलाई चाहिँ। त्यस कारणले सतर्क हुनु, होसियार हुनु, राजतन्त्र भए पनि, गणतन्त्र भए पनि, सङ्घीय भए पनि, लोकतन्त्र भए पनि परिस्थिति यसको कारण के हो त भन्दा एउटै मात्रै नेताहरूलाई दोष दिएको छु, धर्मको धर्मगुरुहरूलाई दोष दिएको छु, राजनीतिको राजनेतालाई दोष दिएको छु भने सिद्धान्त र दर्शन नीतिको कार्यक्रम अनुसारको कार्यान्वयन छैन। त्यसको जबसम्म उनीहरूले सुधार गर्दैन, 119 पार्टी चाहिँ 2-3 पार्टीमा आउँदैनन्। यहाँ चाहिँ हिन्दू, किराँत र बुद्धको तिनटाको मात्रै राज्य तबसम्म हुँदैन त जबसम्म धर्म पनि बिथोलिन्छ, राजनीति पनि जाति पछि, पार्टी पछि, नेता पछि हुन्जेलसम्मको यो गाई जात्रा
यथावत रहन्छ।
यत्र तत्र सर्वत्र बुझ्नु पर्यो।
त्यसकारणले बुझ्नु पर्यो, जनताले सचेत भएर बुझ्नु पर्यो भन्ने
यसको दबाई मैले दिएको चाहिँ पोलिटिकल अज्ञानलाई पोलिटिकल फिलोसफी युनिभर्सिटी तयार गरेर पढाइदिउँ, संसारको सबै दर्शनशास्त्रहरू, गोरा काला सेता जो आएर पढाइदिए पनि हुन्छ। अब धर्महरूको लागि धर्म दर्शन सिद्धान्त पढाइदिउँ। जब धर्मको दर्शन सुधार गऱ्यौँ, राजनीतिको राजनीतिक दर्शन सुधार गऱ्यौँ भने बल्ल देश अनि बुद्धको शान्तिको देश, व्यासको देश, ऋषिमुनिहरूको देश र किराँतको थालगन्ध महागुरु अथवा मुन्दुमको देश भनेर चाहिँ अनि मैले the world Nepal to lead the world भनेर चाहिँ चिनिन्छ।
चिनिन्छ। हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै छ, धेरै कुराहरू राजनीति पनि बोल्नु पाइयो। धन्यवाद छ सेवाहरू।